What the hell are you doing, fucking man? What the hell are you doing, fucking man? Hello guys, welcome back सबैजनालाई मेरो एक नयाँ भिडियोमा। अनि आजको भिडियो एकदम स्पेसल हुनेवाला छ, तपाईहरु पनि हेर्दै जानुहोला। के छ त्यो चाहिँ म तपाईहरुलाई अहिले भन्दिनँ, तपाईहरुलाई एकछिनमा थाहा भइहाल्नेछ हैन। तपाईहरु भ्लगलाई हेर्नुहोला अनि बिचबिचमा लाइक सब्स्क्राइब अनि एकदमै एउटा राम्रो मिठोवाला कमेन्ट पनि छोडिदिनु होला यार। भ्लग चाहिँ अलिकति हेर्नै हुन्छ, अलिकति अलिकति हेर्नै हुन्छ, तर कमेन्ट लाइक गर्नुहुन्न त्यो होइन। कमेन्ट लाइक र सब्स्क्राइब अनि सकेसक्दो अरूमा सेयर पनि गरिदिनु होला है त तपाईहरुको कान्छा भ्लग। अनि आज चाहिँ जाँदैछ एकदमै रेडी भएर, म चाहिँ रेडी भएको छैन, नाना रेडी हुँदैछ। त्यही हो, भ्लगलाई इन्जोय गर्नु होला। अहिले हामी चाहिँ रुमबाट निक्लेर पनि अहिले जाँदैछौँ मजाले। चिन्नु है त, नाना चाहिँ यता हुनुहुन्छ, नाना बिस्तारै टक्कसँगले आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ टक्कसँग अहिले पुगेर भेट्नुपर्छ है त गाइस। ल है त गाइस, टक्कसँगले अहिले चाहिँ हामी आइसकेको छौँ। खै लभ डाँडा रे नानाले भन्या, कस्तो लभ डाँडा माथि थाहा छैन, त्यतिर पुरै यस्तो रहेछ।
आमामा कता कहाँ जाने?
जस्ट आइपुगेको छौँ, अब यहाँबाट कहाँ जाने हो त्यो केही थाहा छैन। हेर्नुहोस् लभ डाँडा चाहिँ सिरुघारी माथितिर यस्तो मात्र छ। म त राम्रो घुम्ने ठाउँ होला भने त। ल गाइस, अब हामी यता कता जानुपर्ने हुन्छ, बिहानदेखि केही नि खाएको छैन। ल है त, यहाँनिर चाहिँ हामी अहिले चटपटी खान आइसक्यौँ। बिहानदेखि केही खाएको छैन, चटपटी खाएर यहाँबाट थो हल्का लाग्नु पर्ला। बिहानदेखि केही खाएको छैन, 2 बजी लागिसक्यो, केही खाएको छैन। अब यहाँबाट खाएर हामी माथि जानुपर्ने हुन्छ। तर त्यस्तो भोक त लागेको छैन लाग्ने त, बिहानदेखि खाने त केही खाएको छैन। हाम्रो चटपटे चाहिँ आइसकेको छ गाइस, चटपटे खानुपर्ने हुन्छ हामीले चाहिँ। अब एकछिन चटपटे खाएपछि हामी माथि लाग्नुपर्ने हुन्छ है त गाइस। ल सर गाइस, ल यो
भाइ मेरो भिडियो बना न, म यहाँदेखि कुद्दै जान्छु।
मासतिरको के अरे लभ डाँडाको खासियत भनेको यो माथिको डाँडाबाट देखिने रहेछ अरे, यस्तो यो भ्यूहरू देखिने रहेछ। म त लभ डाँडा भन्दा यसरी चलेको मात्र त केही छैन साला, सबै काँचे काँची यो यी यसरी माथि डाँडाबाट देखिने रहेछ र मात्र यस्तो डाँडातिर होइन, पसलतिर स्कुलहरू छ है, यस्तो भएर मात्रै रहेछ।
यहाँ एउटा खतरा बनाइदिए
हेर न मलाई भिडियो बनाएर माग्दै यहाँ यस्तै लाग्दै थियो, कस्तो कति एकवटाले पुग्दैन अब। What the hell are you doing fucking man? What the hell are you doing fucking man? त्यहाँ हेर्नु न त्यहाँनिर चाहिँ हाम्रो यहाँनिर एउटा उयो के अरे उयो पक्रिसकेको छ ग्यास, हेर्नु त्यहाँनिर। What the hell are you doing यार, this gas
त्यो कुन चाहिँ ठाउँमा अरे, झापामै
ल गाइस, यहाँनिर चाहिँ हामीले के
सेकुवा पोलेर खाँदै थियो अरे। अनि आगो उयो बलेको देखेर छिमेकीले चाहिँ दमकल बोलाएर लास्टमा त सेकुवा चाहिँ पोलेर खाइरहेको रहेछ क्या त्यसको
त्यस्तै यहाँ तल पनि गाइस त्यहाँ के हो के पड्के जस्तो छ। ल गाइस, यहाँनिर के होस् फोटोसोटो खिच्यो हामीले सक्यो होइन। मेरो त के खिचेन, नानाले यति धेरै टाइम लस गरायो यहाँनिर। तर जस्ट भ्यू राम्रो छ, तपाईँहरू घुम्न चाहनुहुन्छ भने घुम्न चाहनुहुन्छ काठमाडौँको लभडाँडा। अनि हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। अब अहिले तपाईँहरू बिचमा लाइक सब्सक्राइब सेयर पनि गर्नु सक्नुहुन्छ र भन्दै यति भन्दै हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। तलनिर बगर रहेछ, त्यहाँनिर चाहिँ हामीले स्कुटी सिकुटी सबै सिक्नु सक्नुहुन्छ तपाईँहरूले। अनि मसँग हातमा पानी छ, त्यही हो। अब हामी लाग्नुपर्ने हुन्छ मासतिर, अझ अर्को के अरे अर्को लोकेसनतिर लाग्नुपर्ने हुन्छ। अनि नाना हाम्रो आजको मोडल, मैले क्यामराम्यान फोटो खिच्दा खिच्दै जस्ट टाइम सकिन लागिसक्यो। त्यो साइडबाट पनि तपाईँहरूले भ्यू देख्न सक्नुहुनेछ। अनि तल दुईजना स्टडी गर्ने हुनुहुँदो रहेछ। अनि यहाँ माथिबाट पनि भ्यू यस्तो देखिने रहेको छ है त। यहाँ माथि अर्को छ।
म हिँड्दै आउँछु, भिडियो बनाइदिएर।
ल ल ल आउनु आउनु, यतिकै म भरे कट गरेर लगाइदिन्छु, पठाइदिन्छु। लभ डाँडा चर्चित ठाउँ भन्दा नि मलाई त्यो हाम्रो गाउँ
फोटो खिच्नको लागि भए पनि बुढा त चाहियो मलाई, मेरो भाइले फोटो नखिच्दिन रहेछ।
यो गाउँतिर आएको त कप्चा कुप्ची त्यो बाख्रा चराउन होली जस्तो लाग्दैछ मलाई त्यो ठाउँ देखेर। जय गाइस, त्यो यो तलतिर गएर खानुपर्ने हुन्छ हामीले। त्यही 100 रुपियाँ चटपटी मात्रै खाइरहेको छ, 3-4 बजिसक्यो यहाँ, बिहानदेखि केही खाएको छैन। यता तल
बिहे गर्ने निदो गरेँ मैले। अब
यताबाट जाउँ हिँड्नु ल। बिहे गर्दै गर्नु तपाईँ, म भ्लग गर्दै गर्छु।
फोटो खिचिदिँदैन साथीहरू, फोटो खिचिदिँदैन के भन्नु र,
म फोटो खिचिँदैन, जति खिचे उति नराम्रो भन्छ बा। त्यत्रो 10-12वटा मैले दुईवटा खिच्यो भने उसको 100वटा खिच्दा नि एउटा राम्रो निक्लिँदैन, फेरि खिच भन्छ यार। अनि कसले खिच्छ अल्छी लाग्न भने
मान्छे त राम्री नै छु, फोटो चाहिँ के निकालिदिन्छ निकालिदिन्छ।
लाग्छ लाग्छ, राम्रै लाग्छ। अब हामी त्यहाँ गएर खानुपर्ने हुन्छ। आकाश गाडी हो सिकाउनु बा। यहाँ तलतिर खाजा खान आयो हो गाइस है।
ए मलाई फोटो बनाउँछ
त्यही भएर पोज दिनु लाग्यो होला सेल्फी हान्नु लाग्यो भनेर। सिकुटी चाउचाउ खाने हो यहाँनिर टक्कसँगले, अनि तलतिर जाने हो। ल गाइस, अहिले चाहिँ हामी खाजासाजा माथि खाएर अहिले चाहिँ तलतिर झर्नु थालिसक्यौँ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। धेरै टाइम बिताउनु हुन्न यहाँ तल तल भलिबल सलिबल खेल्दै रहेछ यहाँनिर। धेरै टाइम बिताउनु हुन्न, यता बस्नुहुन्न, धेरै अल्छी अल्छी लाग्न थाल्यो किनकि यहाँ बाइक यो बाइकहरू केही रहेन रहेछ। अब एक दिन चाहिँ नाना फन पार्क जाउँ न यार, फन पार्कमा पनि एक दिन।
पैसा हुनु पऱ्यो नानी।
तपाईँको त्यो गेमबाट जित्छु न। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ।
मजाले बिस्तारै हिँड्दै हिँड्दै जाने। अघि आउँदा पठाउमा आयो, अब चाहिँ हिँड्दै हिँड्दै जाने रे नानाको प्लान, तर I don't know. Okay, हामी चाहिँ मजाले हिँड्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै है। यहाँनिर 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 नाना हामी पनि टक्कसँगले बनाएर एउटा बनाउनु पर्छ कि भए के
दिन्छ होला नि त चपाइ त्यसलाई।
तपाईँ त्यसलाई हुनु नि हो यार। मस्तीतिर एक राउन्ड हानी हो कि यत्रो। टक्कसँगले यहाँनिर चाहिँ पानीपुरी खानु आइयो। हल्का पिरो अमिलो खानु मन,
बदाम चाहिँ नहालिदिनु ल।
हल्का पिरो अमिलो खानु मन लागिरहेछ। त्यही हो, हल्का पिरो अमिलो खाएर अलिअलि हिँड्दा कम त पेट पोल्न यार, पेट पोल्छ अलिअलि, त्यही नि के गर्नु, खानुपर्छ। टक्कसँगले गाइस यहाँनिर चाहिँ भलिबल सुटिङ हुँदैछ अनि हामी जाँदैछौँ यहाँबाट अब रुमतर्फ। खोला बगर जस्तै छ है, तर खोला होइन रहेछ यो। अहिले चाहिँ हामी कन्फ्युज भएको, म त होइन नाना चाहिँ कन्फ्युज भएको अवस्था गाइस होइन। अघि आउँदाखेरि त हामी, अघि आउँदा त हामी टक्कसँगले पठाउमा आयो। अहिले चाहिँ केमा जाने, कता जाने, बाटो कहाँ हो भन्ने कुरा नानालाई पत्तै भएन। त्यो भएर नाना चाहिँ यहाँनिर एकदमै कन्फ्युज हुनुहुन्छ अहिले है। कन्फ्युजन दूरी गर्न दिउँ एकछिन। कताबाट जाने, तलबाट जाने माथिबाट जाने? यस्तो छ है त गाइस, धुलो धुवा धुलो धुवा सबै हावा हुरी एट भएको जति सबै यस्तै छ। अनि तपाईँहरू भ्लगमा जोडिँदै राख्नु होला। अब अरू त के भन्नु, यस्तै छ काठमाडौँको हालत यस्तै। ल है गाइस, हामी चाहिँ गाडी चढेर निक्लेर यहाँ गौरीघाटसम्म आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हामीले पैदल यात्रा गर्नुपर्ने हुन्छ। आँखा एकदमै पोलिरहेको छ। अनि हामी चाहिँ अब साग लाने हेरौँ न त ल। टक्कसँगले नानाले चाहिँ यहाँ साग लानु हुने रे। अब भोलिदेखि चाहिँ हाम्रो एउटा बबाल रुटिन हुन्छ। म चाहिँ त्यहाँ अहिले माथि पुगेपछि भन्छु तपाईँहरूलाई। अब त के यस्तै हो होइन, मजाले मजाले आइपुग्यो माथि गएर डुलियो, मजा भयो आज होइन। अलिअलि भए पनि नयाँ ठाउँ। हाम्रो एउटा चाहिँ रुमको टक्कसँगले किचनको बल्ब मस्तैसँगले जलेको छ। अनि नानाले चाहिँ एउटा यहाँनिर टक्कसँगले बल्ब लानु लाग्नु भएको छ टक्कसँगले। यहाँनिर हामी के भन्छ गौरीघाटबाट एउटा बल्ब मजाले। कत्रो बल्छ र यो चाहिँ?
यो 9 वाटको हो क्या।
बढी बल्छ? ल गाइस, अब यहाँबाट चाहिँ हामी पनि बल लिएर निक्लिनु पर्ने हुन्छ। यस्तो आँखा पोलिरहेको छ मेरो, के भएर यार। राति ढिलो सुतेर म 12-1 बजीतिर सुत्छु। भोलि चाहिँ खतरा रुटिन बनाउनु पर्यो म्या। मस्तसँगले हामी चाहिँ यहाँनिर पान खानलाई रोकेका छौँ एकछिन। टक्कसँगले पान, मिठा पान खाइदिनु गाइस। मजाले मुख मिठा बनाउने हो, जाने हो मजाले मिठा पान खाएर है। मिठा पान चाहिँ खानुपर्छ, म त पहिलेदेखि खान्थेँ खान चाहिँ। अनि नानाले पनि ट्राई गरोस् मजाले, ऐना रहेछ नाना। अझै खानु हुन्छ गाइस त्यहाँनिर मस्तसँगले। अघि खाइसकेको छ, म थाहा नै थिएन कति बेला खायो भनेर। अझै मैले पनि खानुपर्ने हुन्छ है। गाइस अहिले चाहिँ हामी फाइनली रुममा पनि आइसकेको छौँ। अनि तपाईँहरूलाई म एउटा अनाउन्समेन्ट गरिदिनु पऱ्यो होइन। भोलिदेखि चाहिँ हाम्रो एउटा प्लान छ, सक्सेस हुन्छ कि हुन्न थाहा छैन, तर बिहान बिहानै उठेर एउटा हाम्रो डेली रुटिन हुनेवाला छ नानाले भनेको प्लान होइन। तर के हुन्छ हुन्न थाहा छैन होइन। जस्ट हामी अब हुन नै सक्छौँ, गर्न नै सक्छौँ होइन। अलिकति जागर चलो भने के छ भने बिहान बिहानै चाहिँ हाम्रो एउटा डेली रुटिन भ्लग आउन सक्छ भोलिदेखि, त्यो सक्सेस भयो भने। नत्र चाहिँ अब कहिलेकाहीँ आइरहेको छ, तर दिनमा एउटा चाहिँ भ्लग आउँछ आउँछ गाइस, कहिलेकाहीँ 2 दिन छुट्न सक्छ होइन। नत्र भ्लग चाहिँ आउँछ आउँछ, नत्र फेरि डेली रुटिनवाला नि एउटा आउँछ कि। अनि तपाईँहरूले सपोर्ट गरिदिनु होला है, त्यही भन्न चाहेँ। अब चाहिँ एकदमै आँखा साखा पोलेर निन्द्रा निन्द्रा लागिरहेको छ, म चाहिँ सुत्न सक्छु। नाना चाहिँ टिकटक बनाउने रे, टिकटक स्टार हुने रे, ठिक छ, म चाहिँ युट्युब स्टार हुन्छु, तपाईँले सहयोग गर्नु है त। ल यति नै भन्दै म एक एकांश भ्लग बिदा माग्न चाहेँ। त यही त गाइस।